नमस्कार। शिक्षा समाजको मेरुदण्ड हो भनिन्छ, होइन? तर के हाम्रा विद्यार्थीहरू, जो यो प्रणालीका मुटु जस्तै हुन्, साँच्चै उत्साहित र प्रेरित छन् त? नेपालको शैक्षिक प्रणालीमा विद्यार्थीहरूको प्रेरणा घट्दै जानु, यो त अहिले निकै गम्भीर चिन्ताको विषय बनेको छ। हो, यही महत्त्वपूर्ण सवालमा केन्द्रित रहेर सुदूरपश्चिम विश्वविद्यालय दार्चुला बहुमुखी क्याम्पसका उपप्राध्यापक डम्बर सिंह साउदले एउटा लेख लेख्नु भएको छ, विद्यार्थी प्रेरणा र शिक्षाको रूपान्तरण। उहाँको यो गहन विश्लेषण र शिक्षा क्षेत्रमा यो जुन योगदान गर्नुभएको छ, त्यसको लागि हामी साँच्चै नै कदर व्यक्त गर्न चाहन्छौँ। अनि साथै यस्ता महत्त्वपूर्ण विचारहरूलाई पाठक समक्ष ल्याउने मञ्च सुदूर खबर मिडिया र यसलाई प्रकाशित गर्ने होलिस्टिक एजुकेसन अनलाइनलाई पनि विशेष धन्यवाद दिनैपर्छ। यस्तै प्रयासहरूले त हो नि शैक्षिक विमर्शलाई जीवन्त राख्ने, नयाँ सोचलाई अगाडि बढाउने। आजको हाम्रो यो गहिरो विश्लेषणमा हामी यही लेखका मुख्य विचारहरूलाई केलाउनेछौँ, तिनलाई अलि सरल रूपमा बुझ्ने कोसिस गर्नेछौँ।
छ भन्ने कुरामा गहिरिनेछौँ। लेखले सुरुमै एउटा अलिक कटु यथार्थ औँल्याएको छ। विद्यालयदेखि विश्वविद्यालयसम्म विद्यार्थीको प्रेरणा लगातार घटिरहेको छ अरे। यसका परिणामहरू त हामी देखिरहेकै छौँ नि। ड्रपआउट दर बढ्नु, पढाइमा रुचि घट्नु, अनि त्यसले गर्दा दक्ष जनशक्तिको अभाव, बेरोजगारी बढ्नु, सामाजिक असमानता, यस्ता कति जटिल समस्याहरू। प्रश्न उठ्छ, हाम्रो यो परम्परागत शिक्षा प्रणाली किन आजको आवश्यकता पूरा गर्न असमर्थ हुँदैछ त?
त्यस पनि खासमा यही हो, अब पुरानै तरिकाले, पुरानै ढर्राले विद्यार्थीलाई उत्प्रेरित गर्न सकिँदैन। समय बदलियो, विद्यार्थीका अपेक्षाहरू पनि बदलिए नि, होइन र? त्यसैले नयाँ सोच, नवीनतम भन्छ नि, अनि शैक्षिक मनोविज्ञानका सिद्धान्तहरू, व्यावहारिक उपायहरू अपनाएर हाम्रो शिक्षा प्रणालीलाई नै रूपान्तरण गर्नुपर्ने टटकारो आवश्यकता देखिन्छ। लेखकले यसका लागि सातवटा एकदमै व्यावहारिक र सान्दर्भिक उपायहरू सुझाउनु भएको छ, जसले हामीलाई नयाँ दिशा दिन सक्छन् जस्तो लाग्छ।
ल, त्यसो भए यी सात उपायहरूलाई एक एक गरी केलाउन त। पहिलो उपाय छ सुरक्षित र भरोसायुक्त सिकाइ वातावरणको निर्माण। लेखमा भनिएको छ, विद्यार्थीले गल्ती गर्न डरायो भने त उनीहरूमा आत्मविश्वास र त्यो रचनात्मक सोच पलाउनै सक्दैन रे। तर हाम्रो प्रणालीमा त गल्ती गर्नु हुँदैन भन्ने मानसिकता गहिरोसँग जडिएको छ नि। कस्तो भने त्रुटि नगर्ने संस्कृति भन्न मिल्ला यसलाई। यसले कसरी विद्यार्थीलाई पछाडि पारिरहेको छ अनि यो संस्कृति किन यति बलियो छ होला हाम्रोमा?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। जब कक्षा कोठा डर र सङ्कोचले भरिएको हुन्छ, सिकाइ त खुम्चिहाल्छ नि। सुरक्षित र भरोसायुक्त वातावरण भनेको मतलब त्यस्तो ठाउँ हो जहाँ विद्यार्थी प्रश्न सोध्न डराउँदैनन्, नयाँ विचार राख्न हिचकिचाउँदैनन् र सबैभन्दा महत्त्वपूर्ण कुरा असफलतालाई सिकाइको एउटा पाटोको रूपमा स्वीकार्न सक्छन्। यो त्रुटि नगर्ने संस्कृति भन्नुभयो नि, त्यो सायद हाम्रो सामाजिक संरचना अनि त्यो अति परीक्षा केन्द्रित प्रणालीको उपज हो कि जस्तो लाग्छ, जहाँ गल्ती गर्नु भनेको असफलता, कमजोरी, लाज यस्तै कुरासँग जोडेर हेरिन्छ। यसले गर्दा शिक्षक र विद्यार्थी दुवै नयाँ प्रयोग गर्न वा जोखिम लिन डराउने भए। शिक्षकको संवेदनशील व्यवहार, उहाँहरूले प्रयोग गर्ने भाषा अनि विद्यार्थीप्रतिको त्यो सहानुभूतिपूर्ण दृष्टिकोण हो, यसले मात्र यो डर हटाउन र विद्यार्थीको आन्तरिक प्रेरणा जगाउन सक्छ। अनुसन्धानहरूले पनि देखाउँछन् नि, सुरक्षित महसुस गर्ने विद्यार्थीले नै राम्रो सिक्छन्, सफल हुन्छन्।
ए, भनेपछि गल्ती गर्न दिनु नै सिकाइको पहिलो खुड्किलो रहेछ त। तपाईँले सुरक्षित वातावरणको कुरा गर्नुभयो जहाँ विद्यार्थीले जोखिम लिन सक्छन्। के यसले उनीहरूलाई आफ्नो सिकाइमा अलि बढी नियन्त्रण खोज्ने बनाउँदैन होला त? सायद यही नै दोस्रो उपायसँग जोडिन्छ कि विद्यार्थी स्वायत्तता। हाम्रो प्रणाली त अझै शिक्षक र पाठ्यक्रमले नै डोर्याउने खालको छ नि, होइन र?
हो नि, र एउटाले अर्कोले अर्कोलाई पुर्याउँछ। जब विद्यार्थीले सुरक्षित महसुस गर्छन्, उनीहरू आफ्नो सिकाइको जिम्मा लिन अलि तयार हुन्छन्। स्वायत्तताको अर्थ हो विद्यार्थीलाई आफ्नो सिकाइ प्रक्रियामा केही हदसम्म छनौट र निर्णयको अवसर दिनु। जस्तै कुन विषयमा अलि बढी खोज गर्ने, परियोजना कसरी प्रस्तुत गर्ने वा सिकाइ योजना बनाउँदा उनीहरूको राय लिने। यसले उनीहरूमा यो मेरो सिकाइ हो भन्ने अपनत्वको भावना, मतलब सेन्स अफ ओनरसिप जगाउँछ।
हाम्रो शिक्षक केन्द्रित प्रणालीले त विद्यार्थीलाई निष्क्रिय श्रोता जस्तो बनाउँछ, तर जब उनीहरूलाई विकल्प दिइन्छ, रुचि अनुसार केही लचकता अपनाइन्छ, तब उनीहरू बढी जिम्मेवार र उत्साहित हुन्छन्। यसले त्यो रटेर पास हुने प्रवृत्तिलाई घटाएर वास्तविक जीवनका लागि चाहिने आत्मनिर्भर सोच र समस्या समाधानको सिप विकास गराउँछ।
तर कतिपयलाई लाग्न सक्छ नि, विद्यार्थीलाई यति धेरै छनौट दिँदा पाठ्यक्रम पो पछाडि पर्ला कि वा उनीहरू अल्मलिन सक्लान् कि? यो व्यावहारिक रूपमा कतिको सम्भव छ त?
यी स्वाभाविक चिन्ता हो र सन्तुलन त चाहिन्छ नै। स्वायत्तताको अर्थ पूर्ण स्वतन्त्रता वा शिक्षकको भूमिका नै नहुनु भन्ने त होइन नि। यसको अर्थ हो एउटा निश्चित सीमाभित्र विद्यार्थीलाई अर्थपूर्ण छनौटहरू दिनु। शिक्षकको भूमिका त झन सहजकर्ताको रूपमा अझ महत्त्वपूर्ण हुन्छ। उहाँहरूले मार्गदर्शन गर्ने, विकल्पहरू सुझाउने, विद्यार्थीलाई सही दिशा देखाउने। सुरुमा सानो स्तरबाट गर्न सकिन्छ, जस्तै गृह कार्यमा थोरै विकल्प दिने वा परियोजनाको विषय छनौट गर्न दिने। बिस्तारै यसलाई बढाउँदै लैजान सकिन्छ। यसले पाठ्यक्रमलाई बोझभन्दा पनि रुचिको विषय बनाउन मद्दत गर्छ।
हो, यो सन्तुलनको कुरा महत्त्वपूर्ण रहेछ। अब तेस्रो उपायमा लागौं, सिकाइलाई सान्दर्भिक र जीवन उपयोगी बनाउने। यो त नेपालको सन्दर्भमा झनै ठूलो चुनौती हो जस्तो लाग्छ मलाई। मलाई अझै याद छ, स्कुलमा पढेका कति कुरा यो कहाँ काम लाग्छ र जस्तो लाग्थ्यो। जब विद्यार्थीले सिकाइ र जीवनबीचको सम्बन्ध नै देख्दैनन्, उनीहरू कसरी प्रेरित होलान् र, होइन?
तपाईँको अनुभव धेरै विद्यार्थीको साझा अनुभव हो, हो नि? जब सिकाइ कक्षाकोठा र पाठ्यपुस्तकमा मात्र सीमित हुन्छ, त्यो त नीरस र अर्थहीन लाग्न थाल्छ। तर जब शिक्षकले त्यही पाठलाई विद्यार्थीको दैनिक जीवन, उनीहरूको परिवेश र भविष्यका सम्भावनाहरूसँग जोडेर पढाउनुहुन्छ, तब सिकाइ जीवन्त बन्छ। लेखमा गणितको उदाहरण दिएको छ नि। केवल सूत्र र हिसाबमा अल्झिनुको सट्टा त्यसलाई घरको बजेट बनाउन, पसलको नाफा घाटा हिसाब गर्न वा सानो उद्यमको योजना बनाउन कसरी प्रयोग गर्ने भनेर सिकाउँदा गणित कति रोचक र उपयोगी लाग्न सक्छ। पाठ्यक्रम आफैमा जीवनसँग जोडिएको हुनुपर्यो अनि शिक्षकले त्यसलाई विद्यार्थीको वास्तविकतासँग जोड्ने पुल बन्नु पर्यो। यसले नै सिकाइलाई रमाइलो र दिगो बनाउँछ।
चौथो उपाय छ स्पष्ट र प्राप्य लक्ष्य निर्धारणमा सहयोग गर्ने, जसलाई स्मार्ट लक्ष्य भनिएको छ। Specific, measurable, achievable, relevant, time bound. लक्ष्य बिनाको यात्रा त भड्किनु नै हो। तर हाम्रो प्रणाली त नतिजा, त्यसमा पनि परीक्षाको अङ्कमा यति धेरै केन्द्रित छ कि खै यस्ता व्यक्तिगत लक्ष्य निर्धारणको त कुरै हुँदैन जस्तो लाग्छ। स्मार्ट लक्ष्यले कसरी फरक पार्छ त?
स्मार्ट लक्ष्य केवल लक्ष्य निर्धारण गर्ने विधि मात्र होइन। यो त विद्यार्थीलाई आफ्नो सिकाइको मालिक बनाउने एउटा औजार हो। जब लक्ष्यहरू विशिष्ट, मापनयोग्य, प्राप्त गर्न सकिने, सान्दर्भिक र समयसीमा सहितका हुन्छन् नि, विद्यार्थीले आफ्नो प्रगति आफै देख्न सक्छन्। मैले यो हप्ता यति सिकेँ, अब मलाई यो कुरामा सुधार गर्नुपर्छ, यस्तो सोच आउँछ। यो आत्ममूल्याङ्कनले उनीहरूलाई ठूलो सन्तुष्टि दिन्छ अनि थप प्रयास गर्ने हौसला पनि। हाम्रो अङ्क केन्द्रित प्रणालीले विद्यार्थीलाई अरूसँग तुलना गर्न सिकाउँछ र प्राय असफल महसुस गराउँछ। तर स्मार्ट लक्ष्यले विद्यार्थीलाई आफैसँग प्रतिस्पर्धा गर्न, आफ्नै प्रगतिमा ध्यान दिन र सिकाइको प्रक्रियालाई बुझ्न मद्दत गर्छ। यो परीक्षा पास गर्नुभन्दा धेरै परको जीवनभर काम लाग्ने सिप हो।
ए, मैले त्यताबाट सोचेको थिएन। हामी सधैँ नतिजाको प्रशंसा गर्छौं, तर पाँचौं उपायले भन्छ विद्यार्थीको मेहनत, रणनीति र प्रगतिको प्रशंसा गर्नुपर्छ अरे। हाम्रो समाजमा त फेल हुनु वा कम अङ्क ल्याउनु भनेको त ठुलै अपराध गरे जस्तो हुन्छ नि। यो प्रयासको प्रशंसा गर्ने संस्कृति कसरी विकास गर्ने होला? यसको महत्त्व के छ खासमा?
यसको महत्त्व मनोवैज्ञानिक छ। जब प्रशंसा केवल अन्तिम नतिजामा सीमित हुन्छ, विद्यार्थीहरू कि त जित्नै पर्ने दबावमा हुन्छन् कि त हार स्वीकारेर प्रयासै गर्न छोड्छन्। तर जब उनीहरूले गरेको प्रयास, अपनाएको सही तरिका, चाहे नतिजा असफल नै किन नहोस् र सानोभन्दा सानो सुधारको पनि कदर हुन्छ, तब उनीहरूमा सिक्ने आँट बढ्छ। मैले कोसिस गरेँ, यो तरिका ठिक रहेछ, रहेनछ, अर्को पटक अर्कै गर्छु भन्ने सोच विकास हुन्छ के। यसले असफलताको डरलाई कम गर्छ र विद्यार्थीलाई चुनौतीहरू सामना गर्न सिकाउँछ।
शिक्षक र अभिभावकले नतिजाभन्दा प्रक्रियामा ध्यान दिने र त्यो इमान्दार प्रयासको कदर गर्ने हो भने विद्यार्थीको आत्मविश्वास र समस्या समाधान गर्ने क्षमता दुवै बढ्छ।
प्रयासको कदर गर्ने कुरा आयो। छैठौं उपायले सिकाइलाई रमाइलो, रोचक र विविध बनाउने कुरा गर्छ।
दिनभर एउटै तरिकाले, खास गरी लेक्चर मात्र सुनेर बस्दा त दिक्क लाग्नु स्वाभाविकै हो। तर फेरि प्रश्न उठ्छ, नेपाल जस्तो स्रोत साधन सीमित भएको ठाउँमा जहाँ कक्षा कोठाहरू ठूला हुन्छन्, सिकाइमा विविधता र रमाइलो कसरी ल्याउने त? हो, यो यथार्थपरक चुनौती हो, तर असम्भव छैन। लेखले पनि संकेत गरे जस्तै ठूलै तामझाम चाहिँदैन, ससाना सिर्जनात्मक प्रयासले पनि कक्षालाई जीवन्त बनाउन सकिन्छ। शिक्षणमा खेलहरू समावेश गर्ने, कथा भन्ने सुन्ने, चित्र बनाउन लगाउने, मोडलहरू बनाउने, समूहमा छलफल गराउने, कक्षा बाहिर लगेर प्रकृतिबाटै केही सिकाउने, यी सबैले परम्परागत लेक्चर विधिलाई तोड्न मद्दत गर्छन्। स्रोत छैन भनेर हात बाँधेर बस्नुभन्दा उपलब्ध स्थानीय सामग्रीहरू जस्तै ढुङ्गा, पात, खेर गएका वस्तुहरू प्रयोग गरेर पनि धेरै कुरा सिकाउन सकिन्छ। विज्ञानलाई सानो प्रयोगबाट, भाषालाई अभिनयबाट, सामाजिक अध्ययनलाई फिल्ड भिजिट वा समुदायका सदस्यसँगको अन्तर्क्रियाबाट जोड्न सकिन्छ। मुख्य कुरा शिक्षकको तत्परता र सृजनशीलता हो। सक्रिय सिकाइले ज्ञानलाई दिमागमा मात्र होइन, हात र मनमा पनि बसाउँछ।
र अन्तिम सातौं उपाय छ सहकार्य र आपसी प्रतिक्रिया। हाम्रोमा त फर्स्ट हुने दौड यति तीव्र छ कि अरूलाई सिकाउनु वा अरूबाट सिक्नु भनेको त कमजोर हुनु जस्तो मानिन्छ नि। तर आजको संसारमा त टिममा काम गर्ने सिप नभई हुँदैन। कक्षा कोठामा सहकार्य किन यति महत्त्वपूर्ण छ?
किनभने वास्तविक जीवन र कार्यस्थलमा एक्लैले मात्रै सबै कुरा गर्न सक्दैन नि। समूहमा काम गर्ने, फरक विचार सुन्ने, आफ्नो तर्क राख्ने, अरूको विचारलाई सम्मान गर्ने र सामूहिक लक्ष्यका लागि योगदान गर्ने सिप आज अनिवार्य छ। कक्षा कोठामा गरिने सहकार्यात्मक शिक्षण, मतलब कोल्याबोरेटिभ लर्निङले विद्यार्थीलाई यी सबै सिपहरू सुरक्षित वातावरणमा अभ्यास गर्ने मौका दिन्छ। जब उनीहरू समूहमा काम गर्छन्, उनीहरू एकअर्काबाट सिक्छन्, शिक्षकले मात्र नभई साथीहरूबाट पनि प्रतिक्रिया पाउँछन्, जसले गर्दा उनीहरूको बुझाइ गहिरो हुन्छ। यसले सञ्चार कौशल, आलोचनात्मक चिन्तन र सामाजिक सिप तिखार्छ। प्रतिस्पर्धाको सट्टा सहकार्यले सिकाइलाई रमाइलो र कम तनावपूर्ण बनाउँछ, जसले दीर्घकालीन प्रेरणामा पनि सकारात्मक असर पार्छ।
यी सातवटै उपायहरू सुन्दा त निकै सान्दर्भिक र आवश्यक लाग्छन्, तर यी सबैलाई व्यवहारमा उतार्न त पक्कै पनि सजिलो छैन होला। हाम्रो प्रणालीगत समस्याहरू जस्तै परीक्षामा अत्याधिक जोड, पाठ्यक्रमको भार, स्रोत साधनको कमी, शिक्षकको कार्यबोझ, नयाँ प्रयोग गर्न हिचकिचाउने प्रवृत्ति, यी सबैले त यी राम्रा उपायहरूलाई लागू गर्न बाधा पुर्याइरहेका छन् नि, होइन र?
निश्चित रूपमा हो नि। यी उपायहरू हावामा तैरिएका छैनन्। यिनलाई हाम्रो शैक्षिक प्रणालीको वास्तविकताभित्रै कार्यान्वयन गर्नुपर्ने हो। र तपाईँले औँल्याउनु भएका समस्याहरू, त्यो परीक्षा केन्द्रित मानसिकता, पाठ्यक्रमको अप्रासङ्गिकता, स्रोतको अभाव, शिक्षक तालिम र सहयोगको कमी, नीतिगत अस्पष्टता, यी सबै ठूला बाधा हुन्। त्यसैले समाधान पनि एकाङ्की हुन सक्दैन। यी सात उपायलाई लागू गर्न प्रणालीगत सुधार पनि सँगसँगै जानुपर्छ। शिक्षण विधि विद्यार्थी केन्द्रित हुनुपर्यो, मूल्याङ्कन प्रणालीमा सुधार आउनु पर्यो, पाठ्यक्रमलाई समय सान्दर्भिक र लचिलो बनाउनु पर्यो, अनि शिक्षकहरूको क्षमता विकास र उत्प्रेरणामा लगानी गर्नु पर्यो र विद्यालयहरूलाई आवश्यक स्रोत र प्रविधिले सम्पन्न बनाउनु पर्यो। यो एउटा बहुआयामिक चुनौती हो, जसको लागि सबै पक्षको साझा प्रयास चाहिन्छ।
त्यसो भए डम्बरसिंह साउदको यो लेखले हामीलाई गहिरो गरी सोच्न बाध्य बनाएको छ। शिक्षा भनेको केवल पाठ्यक्रम सक्ने र परीक्षा पास गर्ने दौड मात्र होइन रहेछ। यो त विद्यार्थीभित्रको जिज्ञासा, सृजनशीलता र त्यो सिक्ने भोक जगाउने प्रक्रिया रहेछ। यदि हामीले यो प्रेरणाको ज्वाला जगाउन सकेनौँ भने जतिसुकै राम्रो पाठ्यक्रम वा भौतिक संरचना भए पनि त्यो निरर्थक हुन सक्छ।
एकदम। र यो जिम्मेवारी हामी सबैको हो, शिक्षक, विद्यालय प्रशासन, अभिभावक, नीति निर्माता र सिङ्गो समाजको।
जब हामी सबै मिलेर विद्यार्थीलाई केन्द्रमा राखेर उनीहरूको रुचि र क्षमतालाई सम्मान गर्दै उनीहरूलाई सुरक्षित, सहयोगी र उत्प्रेरक वातावरण दिन्छौँ, तब मात्र हामीले साँच्चै अर्थपूर्ण शिक्षा दिन सक्छौँ। यस्तो शिक्षाले नै हाम्रा विद्यार्थीहरूलाई आत्मविश्वासी, जिम्मेवार र सक्षम नागरिक बनाउँछ, जसले नेपालको भविष्यलाई उज्ज्वल बनाउन सक्छन्।
आजको यो गहन विश्लेषणलाई यहीँ बिट मार्ने अनुमति चाहन्छौँ। तर जाँदा जाँदै एउटा प्रश्न मनमा खेलिरहेको छ, जुन सायद सबैले मनन गर्नुपर्छ। हामीले पाठ्यक्रमलाई जीवनोपयोगी र सान्दर्भिक बनाउने कुरा गर्यौं। तर आजको युग यति द्रुत गतिमा बदलिरहेको छ कि भोलि के आवश्यक हुन्छ भनेर आज यकिन गर्न गाह्रो छ। विद्यार्थीका रुचिहरू पनि पल पलमा फेरिन्छन्। यस्तो अनिश्चित भविष्य र बदलिन्दो रुचिलाई हाम्रो शिक्षा प्रणालीले कसरी सम्बोधन गर्न सक्ला त? कसरी सान्दर्भिकता र अनुकूलन क्षमताबीच सन्तुलन कायम गर्ने होला? यो प्रश्नमा विचार गर्दै गर्नुहोला। अर्को पटक नयाँ विषयका साथ फेरि भेट हुनेछ।